स्वागत गर्न चाहन्छु म तेज प्रसाद काफ्ले आजको नयाँ श्रृङ्खलामा। आज हामी कक्षा 9 अन्तर्गत पाठ 13 सय रङ इन्द्रेणी भन्ने पाठमा रहेर व्याकरणको अभ्यासलाई अगाडि बढाउनेछौँ र आज हाम्रो विषय रहेको छ नेपाली लेख्य चिन्हको प्रयोग कसरी गर्ने, यो विषयलाई हामीले चाहिँ उठान गर्नेछौँ। ल आजको पाठ सुरुवात गरौँ है त। आज हामी पाठ 13 अन्तर्गत व्याकरणको विषयलाई उठान गर्नेछौँ, त जसको शीर्षक रहेको छ नेपाली लेख्य चिन्ह प्रयोगको अवस्था। नेपाली लेख्य चिन्ह प्रयोगको अवस्था अथवा भाषामा के कस्ता चिन्हहरू प्रयोग हुन्छन्, कस्ता कस्ता ठाउँमा कस्ता चिन्हहरू प्रयोग हुन्छन्, आजको हाम्रो विषय यो रहेको छ। त सुरुवात गरौँ है त। सबैभन्दा नम्बर 1 मा रहेको छ पूर्ण विराम। बुझिराख्नु भएको छ, यसलाई हामी यस्तो चिन्हले चाहिँ बुझाउँछौँ। त यसको प्रयोग कस्तो हुन्छ, जस्तै उज्जवल मेरो साथी हो, ऊ र म एउटै कक्षामा पढ्छौँ, ऊ धेरै पनि छ। ल हेर्नुहोस् त, यहाँनिर मैले यहाँ तीनवटा वाक्यहरू लेखेको छु। यी तीनवटा वाक्यमा मैले जहाँनिर चाहिँ गोलो चिन्ह लगाएँ, यी चिन्हहरू पूर्णविराम हुन्। तपाईँ भन्न सक्नुहुन्छ पूर्णविराम भन्ने पूर्णविरामले अथवा वाक्य समाप्ति भइसकेपछि हामी पूर्णविराम चिन्हको प्रयोग गर्छौँ है त। वाक्य भएपछि अथवा वाक्य पुरा भएपछि हामी पूर्णविराम चिन्हको प्रयोग दिन्छौँ है। ठिक छ। यसै गरी त दोस्रो नम्बरमा रहेको छ अल्पविराम। त यसलाई हामी यस्तो चिन्हले चिनाउने गर्छौँ। त यसको पनि उदाहरण हेरौँ है त। जस्तै हरिले केरा, सुन्तला, आँप र मेवा। अर्को हेरौँ, म पोखरा, स्याङ्जा र पाल्पा घुमेर आएँ। त यहाँ मैले प्रस्तुत गरेका दुईवटा वाक्यमा म यहाँ देखाउन चाहन्छु, यहाँ प्रयुक्त अल्पविराम, यहाँ प्रयुक्त अल्पविराम, तल्लो उदाहरणमा यहाँ प्रयुक्त अल्पविरामले वाक्यमा छोटो अडानको काम गरेका छन् है। त्यसैले अल्पविरामको प्रयोग वाक्यमा छोटो अडानका लागि गरिन्छ है त। यहाँनिर एउटा कुरो स्मरण रहोस्, अल्पविराम हामीले शब्दको नजिकै दिनुपर्छ। मैले धेरैजनाले लेख्दाखेरि अल्पविरामलाई टाढा टाढा लेखेको देखेको छु। मैले यहाँ प्रयास गरेको छु, हेर्नु होला है, चिन्हलाई एकदमै नजिकै दिने प्रयास गर्नु होला है त। त एवं रीतिले अब हामी अर्को नम्बरमा प्रवेश गरौँ। 3 नम्बर भनौँ। त 3 नम्बर रहेको छ हाम्रो अर्ध विराम र यसको चिन्ह रहेको छ है त। यसको पनि उदाहरण म पेश गर्न चाहन्छु। देशमा महँगीले आकाश छोएको छ, जनता मारमा परेका छन् है त। यसै गरी अर्को पनि उदाहरण हेर्नुहोस्, पदयात्रामा गइयो, निकै रमाइलो गरियो। त यहाँ प्रयुक्त हेर्नुहोस् है, यो अर्धविराम हो। त यसरी हेर्दा हामीले भर्खरै माथि प्रस्तुत गरेको 2 नम्बरमा अल्पविराम र अर्धविराममा अल्पविरामले वाक्यमा छोटो अडान लिन्छ भने अर्धविरामले पूर्णविरामभन्दा अलिक छोटो र अल्पविरामभन्दा अलिक लामो अडानको रूपमा हामी अर्धविराम चिन्हको प्रयोग गर्छौँ है त। वाक्यमा अलिक लामो अडानका लागि हामी अर्धविराम चिन्हको प्रयोग गर्ने गर्दछौँ है त। एवं रीतिले अर्को चिन्हमा जाउँ जसलाई हामी 4 नम्बर दिउँ। रहेको छ प्रश्नवाचक चिन्ह है त। यसलाई हामी यसरी चिनाउने गर्दछौँ। त यसको पनि उदाहरण यहाँ म पेश गर्न चाहन्छु। जस्तै खाना खायौ त है। यसै गरी तिमी यहीँ बस्ने कि घर जाने। ल हेर्नुहोस् त, यी वाक्यमा प्रयुक्त चिन्हहरू प्रश्नवाचक चिन्ह हुन्। त सोझो अर्थ छ, प्रश्नवाचक चिन्हले वाक्यमा प्रश्न वा जिज्ञासा व्यक्त गर्दा हामी प्रश्नवाचक चिन्हको प्रयोग गर्ने गर्दछौँ है त। यसै गरी हामी अर्को नम्बरमा प्रवेश गरौँ, 5 बुँदा नम्बर भनौँ न है। रहेको छ उद्गार वा विस्मय बोधक चिन्ह, जसलाई हामी यस्तो चिन्हले चिनाउने गर्दछौँ है। म यसमा पनि केही उदाहरण पेश गर्न चाहन्छु, हेर्नुहोस्। जस्तै ओहो कहिले आयौ है। यसै गरी अर्को हेर्नुहोस्, छी छी के गन्हायो है। यसै गरी अर्को उदाहरण हेर्नुहोस्, उफ कस्तो गर्मी भने। त यहाँ प्रयुक्त हेर्नुहोस् है, त यहाँ प्रयुक्त मैले जहाँनिर चाहिँ चिन्ह लगाएँ यी चिन्हहरू उद्गार चिन्ह हुन्। त उद्गार चिन्हले है त, उद्गार चिन्हले मनमा एक्कासी उठ्ने खुसी, दुःख है, मानवीय भाव बुझ्नुहोस् न, आश्चर्य, घृणा आदि बुझाउँदा हामी उद्गार वा विस्मय चिन्हको प्रयोग गर्छौँ। त्यसो त तपाईँले यो चिन्ह शब्दवर्ग पढ्ने बेलामा अव्ययका प्रकारमध्ये विस्मयादिबोधक भनेर पढ्नु पनि भयो है त। त्यहाँनिर तपाईँहरू यो विषयमा बुझ्ने हुनुभएको छ जस्तो मलाई लाग्छ है। यसै गरी हामी अर्को नम्बरमा प्रवेश गरौँ, 6 नम्बर दिएर अगाडि बढौँ। रहेको छ हाम्रो उद्धरण चिन्ह, जसलाई हामी उद्धरण चिन्हहरू दुई किसिमका हुन्छन्, एउटा एकोहोरो उद्धरण र अर्को रहेको छ दोहोरो उद्धरण है त। म यसका उदाहरणहरू पेश गर्न चाहन्छु, हेर्नुहोस् यहाँनिर। जस्तै वासुदेव त्रिपाठीले सय रङ इन्द्रेणी, अब यहाँनिर चिन्ह लाग्यो हेर्नुहोस् है, इन्द्रेणी भन्ने कविता रचेका हुन् है त। यसै गरी अर्को उदाहरण हेर्नुहोस्, देवकोटाद्वारा रचित मुना मदन खण्डकाव्य निकै निकै चर्चित कृति मानिन्छ। त यहाँनिर हामीले उद्धरण चिन्हको प्रयोग गर्यौँ है। ल, अब यसै गरी म अर्को पनि उदाहरण पेश गर्न चाहन्छु। त यहाँ प्रयुक्त एकहोरो उद्धरण चिन्हको यहाँ हामीले यहाँ प्रयोग गरेका छौँ है। यसै गरी म अर्को पनि उदाहरण यहाँ पेश गर्न चाहन्छु। जस्तै गुरुले भन्नुभयो असल सोच र असल कर्मले नै मानिसले सबैको मन जित्न सक्छ है त। त यहाँनिर प्रयुक्त यो चिन्ह उद्धरण चिन्हको प्रयोग हो। त के हो त उद्धरण चिन्ह भन्ने सन्दर्भमा हेर्नुहोस् है, वाक्यमा कुनै शब्दलाई है त, वाक्यमा कुनै शब्दलाई जोड दिनुपर्दा हामी एकोहोरो उद्धरण चिन्हको प्रयोग गर्छौँ है त, यो बुझ्नुहोस् है। यसै गरी अर्को छ, वाक्यमा कसैको भनाइलाई जस्ताको त्यस्तै राख्दा, भाव नबिगारिकन जस्ताको तस्तै राख्नु पर्दा हामी दोहोरो उद्धरण चिन्हको प्रयोग गर्छौँ। यो कुरा बुझ्नु होला है। ल, वाक्यमा कुनै शब्दलाई जोड दिनु पर्यो भने हामी एकहोरो उद्धरणको प्रयोग गर्छौँ। त वाक्यमा कसैको भनाइलाई जस्ताको तस्तै भाव पनि नबिगार्ने, शब्द पनि नबिगार्ने तरिकाले राख्नु पर्यो भने हामीले दोहोरो उद्धरण चिन्हको प्रयोग गर्छौँ है त। त एवं रीतिले अगाडि बढाउँ। हाम्रो 7 नम्बरमा रहेको छ निर्देश चिन्ह। निर्देश चिन्ह जसलाई हामी यस्ता दुईवटा चिन्हहरूले चिनाउने गर्दछौँ। त यसको पनि उदाहरण हेरिहालौँ। जस्तै हेर्नुहोस् है, नाम 5 प्रकारका हुन्छन् है। अब यसपछि हामी निर्देश चिन्ह दिन्छौँ अनि लेख्छौँ, अथवा यस्तो दिए पनि भयो है। व्यक्ति वाचक एवं रीतिले हामी लेख्दै जान्छौँ है त नामका प्रकारहरू। त्यसै गरी अर्को पनि एउटा उदाहरण हेरौँ। शब्द दुई किसिमका हुन्छन्, दुई किसिमका छन्। त्यसपछि अब लेख्नु पर्यो मूल शब्द, व्युत्पन्न शब्द है त। यसरी त हामीले यहाँ प्रयोग गरेका यी चिन्हलाई हामी निर्देश चिन्ह भन्छौँ है त। त निर्देश चिन्हले के गर्छ त भन्ने सन्दर्भमा कुनै कुराको सूचना वा निर्देशन दिनु पर्यो भने है त, कुनै कुराको सूचना तथा निर्देशन गर्नुपर्दा हामी निर्देश चिन्हको प्रयोग गर्छौँ है त। एवं रीतिले अगाडि बढौँ। हाम्रो अर्को चिन्ह रहेको छ योजक चिन्ह, जसलाई हामी यस्तो चिन्हले चिनाउने गर्छौँ है। अब यसको पनि उदाहरण देखाउन चाहन्छु म तपाईँहरूलाई। जस्तै माया प्रेम, उकाली ओह्राली, जीव जन्तु है। यसै गरी अर्को उदाहरण देखाउन चाहन्छु, हेर्नुहोस् है। आउँदो महिना म भ्रमणका लागि पोखरा जाँदैछु। त मैले यहाँनिर दुईवटा उदाहरण पेश गरेँ। त यी दुईवटा उदाहरणहरू यहाँ फरक फरक सन्दर्भमा आएका छन्। हेर्नुहोस् है, यहाँ प्रयुक्त गरेको मैले यो गोलो चिन्ह लगाएको यो योजक चिन्ह र यो योजक चिन्ह त कस्तो सन्दर्भ हेर्नुहोस् त। जोडी शब्द चिनाउनु पर्दा यहाँ जोडी शब्द चिनाएको छ, हेर्नुहोस् है। यसले यहाँ जोडी शब्द चिनाउने कार्य गरेको छ, माया प्रेम, उकाली ओह्राली। र तल्लो वाक्यमा एउटै डिकोमा लेख्नुपर्ने शब्द कपीमा नअटाएपछि हामीले योजक चिन्ह दिएर देखाउँछौँ। जस्तो भ्रमण का जोडिएर आउँछ, यहाँनिर यो शब्दै देखेन है त। त्यसैले के भनौँ भने है त, जोडी शब्द चिनाउनु पर्दा, जोडी शब्द चिनाउनु पर्दा हामीले योजक चिन्हको प्रयोग गर्दा रहेछौँ एउटा सन्दर्भ। र अर्को छ एउटै डिकामा लेख्नु पर्ने शब्द नअटाएमा अर्को हरफमा हामी, त्यही हरफमा हामी त्यो शब्द यदि अर्को हरफमा लेख्नु पर्यो भने त्यो बिचको अंशमा हामीले योजक चिन्ह दिन्छौँ। जस्तो यहाँनिर मैले देखाउने प्रयास गरेको हेर्नु होला है। ल, यहाँ योजक चिन्हलाई हामीले 8 नम्बर दियौँ। अब एवं रीतिले अर्को नम्बरमा बढौँ। रहेको छ 9 नम्बर। 9 नम्बरमा रहेको छ कोष्ठक चिन्ह। कोष्ठक चिन्ह जसलाई हामी यसरी चिनाउने गर्छौँ है। त यसको पनि उदाहरण हेरौँ। जस्तै